अझै दुईटा तिनवटा तीनवटासम्म कार्यकाल अध्यक्षको विकल्पमा अर्को नेतृत्व तयार भइहाल्छ भन्ने लाग्दैन, लाग्दैन मलाई।
श्रम संस्कृतिमा
किनभने अध्यक्षको जो त्यो जुन खालको स्पिड छ, जुन खालको सोच्ने तरिका छ हैन, उहाँले राष्ट्रलाई सोचेको कुरा, समाजलाई सोचेको कुरा, उहाँले गर्न खोजेको कुरा अर्कोले त्यही रूपमा समात्न सक्दैन क्या। स्वर परीक्षा भयो भने म पास हुँदिनँ हैन, फेल होइन, म गायक होइन, पहिलो एक नम्बर कुरा।
हो। यतिखेर मसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ लोकनाथ चुडाल। उपाध्यक्षज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
ठिकै छ।
निकै समयपछि केन्द्रीय कार्यालय आउनुभयो कि हो?
उता पूर्वतिर गइयो, उता गर्दा 12-15 दिनपछि
पूर्वको झापा अर्जुन धारामा कार्यक्रम भव्य भयो भन्ने सुनियो हो?
भव्य भयो नि त, राम्रो भयो, त्यो उत्साहवर्धक कार्यक्रम भयो।
राम्रो भयो, सोचेको भन्दै राम्रो कि? किन तपाईँहरू बढी फोकस, बढी कार्यक्रम पूर्वमा राख्नुहुन्छ भन्ने खालको आम जनताको बुझाइ छ, गुनासो पनि छ, अरू ठाउँ पनि, अरू देश पश्चिममा पनि छ भन्ने पनि होला।
कार्यक्रमहरू भइरहेका छन्
पश्चिमतिर कम गर्नुहुन्छ
होइन। पूर्वमा अब 12-14 जिल्लामा चाहिँ सङ्गठनका गतिविधि पनि अलि बाक्ला छन् होइन।
हजुर।
त्यसो हुँदा चाहिँ त्यो कार्यक्रमको भोल्युम बढेको, त्यसले चाहिँ अलि बढी भए जस्तो लाग्या हो। अब तपाईँको हिजै मात्रै काभ्रेको जिल्लाको कार्यक्रम थियो, अरू साथीहरू जानुभयो। अब सबै ठाउँमा अध्यक्षज्यूको समय पुगे पनि छैन होइन। त्यसो हुँदा अरूलाई त्यो चाहिँ क्षेत्रगत रूपमा जिम्मेवारी तोकिदिया थियो भने पूर्व पश्चिम एकैचोटि हुन्थ्यो। अब त्यो नभएका कारणले पनि त्यो देखिएको हुनसक्छ होइन। त्यसकारण त्यो चाहिँ केन्द्रीकृत जस्तो पूर्व देखियो, तर पूर्व मात्रै छैन, सबैतिर क्रमशः नियमित भइराखेकै छ।
हो। तपाईँ हिजो श्रमदानमा वृक्षारोपणमा उपस्थित हुन सक्नु भएन क्यारे? अस्तिको दिन मात्रै संसद भवन आसपास माननीयज्यूहरूले वृक्षारोपण गर्नुभएको थियो।
हजुर,
सभामुखज्यूले माननीय हर्क साम्पाङज्यूलाई आज जो खुसी बढी देखिन्छ भने तपाईँ हुनुहुन्छ भन्ने प्रशंसा गर्नुभएको जस्तो देखियो के। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, केही छैन। सभामुख सम्माननीय सभामुखज्यूले त्यो भनेको भिडियो मैले पनि हेरेका थिएँ।
हजुर।
त्यसकारण श्रम संस्कृति पार्टीको अभियानलाई अघि पछि राजनीतिक हिसाबले नरुचाउँदा पनि तर संसद परिसरमा सभामुखज्यूको उपस्थितिमा अध्यक्षज्यूको प्रशंसा गर्नु राजनीतिक हिसाबले त्यो सराहनीय छ, राम्रो छ।
हजुर।
उहाँहरू पनि सहभागी भइदिनु भयो, त्यसलाई चाहिँ एउटा उत्साहको रूपमा लिन्छु मैले चाहिँ।
बाटो चाहिँ श्रम संस्कृतिले हिँडेकै बाटोमा जानुपर्छ भन्ने जस्तो सन्देश पनि हो र यो।
त्यसलाई त्यसरी बुझ्दा बेठिक हुँदैन। श्रम संस्कृति पार्टीले अध्यक्षज्यूले जो विचार अगाडि सार्नु भएको छ त्यो विचारलाई डिनाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर।
तर अब व्यवहारमा चाहिँ अलि राजनीतिक ढङ्गले सोच्ने र टिमलाई व्यापक रूपमा परिचालन गर्ने एउटा नीतिगत व्यवस्था गरेर गरियो भने सङ्गठनले गुणात्मकता होइन, गुणवत्ता यो सबै कुरा प्राप्त गर्नेछ। त्यसले के गर्छ भने अध्यक्षज्यूलाई अझै बलियो बनाउँछ होइन, र अध्यक्षज्यूलाई अझै स्थापित गर्छ।
हजुर।
आफैले भन्नु र अरू नेताले अध्यक्षलाई फोरकास्ट गर्नु अझै राम्रो हुन्छ। त्यसकारण त्यो कुरामा चाहिँ कमी भइराखेको छ। सम्भवतः ती कुराहरू पनि चाहिँ एउटा समयमा विधिवत रूपमा अगाडि बढ्लान् भन्ने अपेक्षा, आशा हैन, विश्वास मैले चाहिँ गरेको छु। त्यसो भयो भने अध्यक्षज्यूको बर्डन पनि कम हुन्छ क्या। अध्यक्षज्यूलाई जुन लोड छ त्यो लोड चाहिँ कम हुन्छ र चाहिँ प्रदेश स्तरीय चाहिँ तयारीमा, त्यो प्रदेश स्तरीय चाहिँ विशाल प्रोग्रामहरूमा सातै प्रदेशमा अध्यक्षजीको उपस्थिति गराउनुपर्छ। त्यो तयारी र त्यो वातावरण चाहिँ अरूले बनाइदिनुपर्छ। त्यो वातावरण बनाउन, त्यो तयारी गर्नका निमित्त चाहिँ जिम्मेवारको अथवा चाहिँ व्यावहारिक त्यसको चाहिँ जिम्मेवारीको विन्यास गर्नुपर्छ। त्यसले चाहिँ अनि रिपोर्टिङ पनि एकुरेट आउँछ हैन, रिपोर्टिङ पनि आउँछ र अध्यक्षलाई अझ फराकिलो ढङ्गले नीतिगत रूपमा र वैचारिक रूपमा सोच्न र त्यसको व्यवस्था गर्न टाइम पनि पुग्छ। अब त्यो कुरातिर ध्यान दिँदाखेरि चाहिँ पार्टी निकै एउटा उचाइमा जाने सम्भावना होइन, परिस्थिति छ क्या। त्यो परिस्थितिलाई समात्न सकियो भने अध्यक्षज्यूले जो एकचोटि राष्ट्रको कार्यकारी तहमा गएर राष्ट्रको नेतृत्व गर्ने जो अभिलाषा राख्नु भएको छ, त्यसो गरियो भने मात्रै पुरा हुन्छ क्या।
जस्तै खास तपाईँहरूको केन्द्रीय कार्यालय यहाँ हो कि धरानमा हो भन्ने पनि छ। माननीय हर्क साम्पाङज्यूले अध्यक्षज्यूले चाहिँ बैठक उता बोलाउनु भएको छ क्यारे होइन धरानतिर?
होइन, धरानमा बैठक बोलाउँदा केन्द्रीय कार्यालय उता हुने होइन, यहाँ बोलाउँदा यहाँ हुने,
होइन, अलिक सेन्टर परेन होला नि त।
अब त्यो चाहिँ अलिक व्यवहारिक भएन।
जस्तै
सरसर्ती हेर्दा त्यो चाहिँ अलिक व्यवहारिक भएन।
पश्चिमतिरको व्यक्तिलाई
सेन्टरै पार्दा हेटौँडातिर बेटर हुन्थ्यो अथवा चितवनतिर बेटर हुन्थ्यो होइन। त्यो एउटा परिस्थिति होला। एकचोटि धरानमा गरौँ, अर्कोचोटि काठमाडौँमा गरौँ, अर्कोचोटि पोखरामा गरौँ होइन, ठाउँ चेन्ज गर्दै त्यसले फरक फरक ढङ्गले चाहिँ सन्देश दिन्छ।
ए ठाउँ चेन्ज गर्दै
अब सधैँ पूर्व आऊ भन्यो भने चाहिँ त्यो पनि व्यवहारिक हुँदैन
फेरि समस्या आउला होइन?
होइन। समस्या स्वतः आउँछ नि, आउला होइन नि। तपाईँ दार्चुलाको मान्छे धरान पुग्न त गाह्रो छ नि त होइन।
एक दिन भए पनि लामो यात्रा भयो।
एक दिन भए पनि लामो यात्रा भयो, त्यो चाहिँ आर्थिक भारको हिसाबले पनि सबै हिसाबले फरक पर्छ।
जस्तै अहिले बजारमा ग्यासको खुब हाहाकार देखिन्छ होइन? भर्खरै म त्यहाँ आइपुग्दाखेरि एउटा ग्यास कहिलेदेखि लाइन बसेर प्राप्त गर्नुभएको रहेछ, उहाँ पनि गाडी कुरिरहनु भएको थियो। अहिले यो मलाई चाहिँ त्यति धेरै छैन कि जस्तो लागेको थियो, अत्यन्तै धेरै ग्यासको हाहाकार आजदेखि 5 ठाउँमा वितरण गरिँदैछ भन्ने छ। यो खास किन ग्यासको अभाव भयो, के बुझ्नु भएको छ तपाईँले?
अब यो ग्यासको अभाव किन भयो, आपूर्ति मन्त्रालयले जवाफ दिनुपर्छ क्या। यो आपूर्ति मन्त्रालयसँग सम्बन्धित छ, उसले आपूर्ति गर्ने हो नि त होइन।
हजुर, होइन, तर बाहिरदेखि आउने पर्ने जति ग्यास आएको छ भन्ने पनि सुनिन्छ कहीँ कतै न्युजहरूमा।
त्यसो भए सरकारको कमजोरी छ, त्यहाँ कहीँ न कहीँ सरकार चाहिँ कार्टेलिङमा छ भन्नु पर्यो। कृत्रिम अभावमा अभाव सिर्जना गर्नेतिर सरकारकै मेसिनरी लाग्यो या व्यवसायीहरू लागे, सरकारले नियमनको बाटो चाहिँ कडाइ गर्न सकेन, यसरी बुझ्नु पर्यो नि त। अब चाहिँ आपूर्ति पनि सहज हुने अनि बजारमा हाहाकार हुने त हुँदैन नि त।
जस्तै एउटा रेडिसन होटलमा मात्रै 180 थानभन्दा बढी भेटियो भन्ने पनि सुनियो होइन? किन यस्तो यो देशमा यो नयाँ सरकार स्ट्रङ नभएको हो कि के लाग्छ तपाईँलाई?
सरकारको नीति ठिक ढङ्गले अगाडि नबढेको त हिजोसम्म जो ग्यास डिपो सञ्चालन गर्नेहरू, जो ग्यास आयात गर्ने कम्पनीहरू, त्यो वितरण त ठाउँ ठाउँ सहजै भइराखेको थियो। त्यसलाई नियमित गर्ने त अनि त्यो कहाँनिर चाहिँ त्यसमा समस्या आयो? सरकारमा त नियमनकारी निकाय छन् नि त, तिनीहरूले किन नहेरेको, किन अनुगमन नगरेको, जनतालाई किन दुःख दिएको, त्यो दुःख दिने वातावरण किन बनाएको? राज्य त अभिभावक हो नि। त्यसकारण सबै व्यापारीले गरिदिने भए व्यवसायी अथवा व्यापारीले सिधा अर्थमा भन्दा व्यवसायीले नाफाका लागि कर्म गर्छ, ऊ जे जे गर्दा नाफा हुन्छ त्यही त्यही गर्छ।
ए
तर त्यो मनपरी गर्न नदिनलाई न सरकार चाहिया हो, नभए त सरकार नभए पनि हुन्थ्यो होला नि। मान्छेहरू आफै मिलेर बस्थे, मान्छेहरू आफै अनुशासित थिए, मान्छेहरू आफै असाध्यै चाहिँ उत्कृष्ट नैतिक मूल्यका हुन्थे भने सुरक्षा चाहिँदैन थियो होला नि त, होइन? त्यसो हुँदा सुरक्षाकर्मी चाहिएको समाजमा कसैले द्वन्द्व भड्काउला स्वार्थका लागि, कसैले चाहिँ कमजोर नागरिकहरूमाथि बदमासी गर्ला, कसैको नियत खराब भएर चोरी होला, डकैती होला, होइन? आम सर्वसाधारण चाहिँ असुरक्षित होला भनेर राज्यमा सुरक्षाकर्मीको व्यवस्था गरे हो नि त, होइन र?
जस्तै तपाईँहरूको पहिले श्रम संस्कृतिबाटै अहिले उपसभामुख बन्नुभएको रुबी कुमारीको अलिकति कता कता के के त्यस्तै त्यस्तै आयो, जुन होइन पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरिएको छ। यो के भएको हो खास, के बुझ्नु भएको छ तपाईँले?
होइन, अब उपसभामुखज्यूको विषयमा यत्रो उचालखेल गर्नुपर्ने विषय नै लाग्दैन मलाई। उहाँको विषयलाई विवादमा ल्याउनु पर्ने अथवा त्यसलाई उधम मिडियाबाजी गर्नुपर्ने भन्नेको चाहिँ मलाई लाग्दैन। अब उहाँको निजी जीवनमा के भएको हो त्यो उहाँले नै जान्ने कुरा हो, त्यो चाहिँ पार्टी र पार्टी कमिटीले जान्ने कुरा होइन क्या।
ए हजुर।
व्यक्तिका निजी जीवन पनि हुन्छन् नि त, ती निजी जीवनमा उहाँ आफ्नो जीवनलाई कसरी प्रयोग गर्नुहुन्छ, होइन, आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुहुन्छ व्यक्तिगत कुरा हो। एउटा सार्वजनिक महत्त्वको तहमा एउटा अभिभावकीय भूमिकामा गएपछि उहाँ आफै धेरै जिम्मेवार हुनुपर्छ, त्यो उहाँ आफैले सोच्नुपर्ने कुरा हो, होइन? असाध्यै नैतिकवान, एउटा जिम्मेवार, होइन, एउटा चाहिँ अब त्यहाँभन्दा वयस्क सिङजुरो पलाउने ठाउँ त छैन, होइन? अब एउटा ग्रेजुएसन तह पार गरेको, उमेरले पनि 25-26 पुगेको भनेको अब त्यो उमेरमा त्यो भूमिकामा पुगेपछि त असाध्यै चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई इन्करेज गरेर अगाडि बढाउने तहको भूमिका हो नि त्यो त। उहाँले त त्यो व्यवहारले प्रमाणित गर्नुपर्ने हो। अब त्यस्ता कुराहरू कसरी बाहिर आउँछन्, अब त्यो चाहिँ म व्यक्तिका विषयमा चाहिँ धेरै चर्चा गर्दिनँ। अब केही कुराहरूमा चाहिँ हिजो केही पार्टीका साथीहरू उहाँको निजी निवासमा भनौँ न, त्यो चाहिँ दलबल लिएर जाने, त्यो अनावश्यक बहस गर्ने कुरा चाहिँ बेठिक थियो, होइन? इन्टरनल समस्या थियो भने पार्टी कार्यालय थियो, पार्टी कार्यालयमा बसेर त्यो विषयमा छलफल गर्ने कुरा गरे भए हुन्थ्यो। त्यो बाहिर जाने कुरा जो जो जानुभयो उहाँहरूले त्यो कमजोरी गर्नुभयो र त्यसैबाट अलि आक्षेप चाहिँ उहाँमाथि लागे जस्तो पनि देखिन्छ। अब पत्रकार किशोर श्रेष्ठले कति गर्न हुन्थ्यो, कति गर्न हुँदैन थियो, एउटा स्थापित मिडियाकर्मी आफैले बुझ्नु पर्थ्यो, होइन, के गर्न हुने र नहुने। अब तथ्य, इभिडेन्स, प्रमाण थियो भने एउटा सार्वजनिक तहमा बसेको व्यक्तिको आचरणमा प्रश्न उठ्छ फेरि, होइन, यो स्वाभाविक कुरा हो। तर त्यो प्रश्नलाई कति सार्वजनिक गर्ने वा उहाँलाई व्यवहार गराउने
होइन, त्यो उहाँलाई सिकाउनु पर्छ होला र उहाँ त्यत्तिकै पनि होइन एसियाकै चाहिँ प्रेस काउन्सिलको मेम्बर पनि भन्ने सुनिन्छ, उहाँ मात्रै नेपालको एक अरे फेरि।
होइन। उहाँ अब म नजिकबाटै जान्दछु, होइन, लामो समयदेखि उहाँ पत्रकारिता क्षेत्रमा ठुलै स्ट्रगल गरेर आएको मान्छे हो, होइन।
हजुर
त्यति कुराले राज्यले जुन व्यवहार गर्यो त्यो व्यवहार गर्न चाहिँ आवश्यक होइन, होइन।
हजुर।
एउटा मिडियाकर्मीलाई प्रेस काउन्सिल मार्फत उनले साँच्चै गलत गरे हो भने लाइसेन्स खारेज गरिदिए कारबाही पुगेन? पुग्छ कि पुग्दैन भन्नु न, के हालत हुन्छ? सर्वस्व सकिन्छ। अनि त्यो विधिवत नजाने अब बुट लाठीको भाषा स्थापित मिडियाकर्मीहरूमाथि जायज हुँदैन। मेरो कुरा यति हो, जसले प्रजातन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बिग हाउस मिडियाको कुनै दिन महत्त्वपूर्ण भूमिका छ, त्यो योगदानको म चाहिँ सम्मान गर्छु। त्यसकारण अब सरकारले जे जे गर्छ त्यही त्यही ठिक हुन्छ भन्ने मान्यता राख्दिनँ, त्यो गलत छ। त उहाँको लाइसेन्स खारेज गर्न सकिन्थ्यो, होइन? अब त्यो एउटा मिडियाकर्मीको कार्यालयमा गएर त यो ल्यापटप कम्प्युटरदेखि सारा कुरा उठाउने भने त राम्रो कुरा होइन।
जस्तै तपाईँहरूकै पार्टीमा पनि वरिष्ठ नेता सुदन किराँतीज्यू र अध्यक्षज्यूको केही खटपट हुँदैछ भन्ने खालका भ्रामक न्युजहरू पनि आए भन्ने पनि हो छ होइन। कसैले अध्यक्षज्यूले चाहिँ टिकट दिएको ठाउँमा फेरि सुदन किराँतीले टिकट दियो यस्तो त्यस्तो दुई भन्ने पनि सुनिन्छ। यो के सुरुवात भएको हो अब?
म त्यसको जानकारीमा पनि छैन र मलाई त्यो लाग्दैन। म आफैलाई विश्वास नलागेको कुरा तपाईँलाई व्यक्त गर्न सक्दिनँ, किनभने अब वरिष्ठ नेताज्यूसँग पनि सम्पर्क हुन्छ, अध्यक्षज्यूसँग नि सम्पर्क भएकै छ र अरू थुप्रै पार्टीका देशैभरिका साथीहरूबाट पनि ती सूचनाहरू आउँछन्, सम्पर्क हुन्छ एक ढङ्गले।
हजुर।
त्यसो हुँदा त्यस्तो अस्वस्थता अथवा त्यो खालको तछाड मछाड भयो भन्ने बुझाइ छैन, यो एकदम भ्रम हो। त्यसो हुँदा त्यो कुरालाई अलिकति तन्काइएको अथवा अलिकति त्यो चाहिँ मिडियामा उछालखेल गर्न खोजिएको यो कसरत मात्रै हो, यो कसरतको अर्थ छैन।
कसरत गरियो भनौँ। ए
तर चाहिँ अलिकति व्यवहार त के चाहिँ हो भने चुनाव आउन 9-10 महिना बाँकी छ।
हजुर।
अब अहिले चाहिँ नेताहरूले आफै आफै घोषणा गर्दै हिँडेको भए गरेको भए यो बेठिक छ फेरि, हैन। कम्तीमा त्यो पदाधिकारी अथवा पार्टीको एउटा तहमा छलफल गरेर त्यो अहिलेदेखि सार्वजनिक गर्ने विषय होइन नि त।
जुन नि तपाईँलाई पनि अलिकति यहाँ थोरै होइन संस्कृति पार्टीको एउटा गीतको विषयमा लोकनाथ चुडाल उपाध्यक्षज्यूले पनि खासै खासै गाउन चाहिँ मन गरेको छैन भन्ने जस्तो पनि सुनियो। यो खास के हो उपाध्यक्षज्यू यथार्थ?
होइन, म गायक होइन पहिलो एक नम्बर कुरा, होइन।
तर अध्यक्षज्यूले गाउनुपर्छ भन्नुहुन्छ त, हाम्रो धरती हाम्रो आकाश।
होइन, अब त्यो गाउनुपर्छ भन्या दिन होइन, जाँच दिनु पर्यो भने होइन, कला र गला नमिले पनि दुई लाइन अब त्यतिखेर जवाफ दिउँला न।
त्यतिखेर
म गायक होइन गीत गाउँदै हिँड्नलाई, जोसँग कला र गला छ अब त्यो गीत गाउने जिम्मा त हाम्रो जितेनजी धेरै राम्रो गाउनुहुन्छ, होइन?
हजुर। ए उहाँ त राम्रै गाउनुहुन्छ।
होइन, राम्रो गाउनुहुन्छ, गायकीको प्रशंसा गर्नु पर्यो नि। उहाँले एउटा गीत आफै बनाउनु भएको छ क्या, त्यो गीत चाहिँ मेहनतले गाउनु भएको छ, होइन, आनन्दले सुन्नुपर्छ, असाध्यै मिठास छ क्या।
हो। ए
त्यसकारण जितेन बान्तबाजीलाई त्यो राष्ट्रवादी गीत छ क्या, मर्मस्पर्शी गीत छ, उहाँले पार्टीसँगै जोडेर बनाउनु भएको छ, त्यो गीत राम्रो छ। अब त्यो खालको गायकी मसँग छैन नि त, अनि म गीत गाउने भनेर अनि त्यो चाहिँ थोत्रो बोरै च्यातिया जस्तो तरिकाले गीत गाएर हिँड्यो भने त त्यो सुहाउँदैन नि त, होइन।
त्यसो भने यो पनि
जस्तो यस्तो हो, जस्तो राष्ट्रिय गीत दुई लाइन भए पनि सबै नेपालीलाई थाहा हुन्छ क्या। त्यसकारण त्यो पार्टीको गीत पनि कहीँ दुई लाइन गाउनु पर्यो भने होइन, लय नमिल्ला, होइन।
गाउनुहुन्छ।
अब पार्टीले होइन गीतै गाउने जाँच अध्यक्षज्यूले लिनुभयो भने होइन, अब स्वर परीक्षा भयो भने म पास हुँदिनँ, होइन, फेल।
स्वर परीक्षा नै त होइन नि त्यो। हो।
अब स्वर परीक्षा पनि पास गर्नुपर्ने भयो भने त्यसै दिनबाट पार्टीले बिदा दिए भइगयो, होइन।
हजुर।
अब सामान्य त्यसको भाव त्यसका अन्तरा तलमाथि होलान्, सम्झिँदै गयो पऱ्यो भने गाउन सकिन्छ।
ए त्यसो कुरो त्यसो भए यो पनि त्यत्तिकै हल्ली खल्ली मात्रै भन्ने बुझ्यो हामीले।
त्यो चाहिँ के हो भने त्यसलाई म नेगेटिभ मान्दैन। कम्तीमा त्यो गीतको प्रशंसक म पनि हुँ। अध्यक्षले 50-60 वटा गीत लेख्नुभयो होला, होइन। अब म यकिन त छैन, अब उहाँ यसो फुर्सद भयो भने एउटा गीत बनाइ पनि हाल्नुहुन्छ नि त, होइन, त्यो क्षमता उहाँसँग छ।
हो। हो।
त्यसो हुँदा उहाँले बनाएका गीत मध्येमा सेलेक्सन गर्नु पर्यो भने मैले छान्ने एक नम्बरको गीत त्यही हो।
हजुर। हाम्रो धरती हाम्रो आकाश। जस्तै यो जेनजी आन्दोलनपछि कङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री पनि बन्नुभएको शेरबहादुर देउवाले जेनजी आन्दोलनमा धोबी धुलाई भेट्नु भएको थियो अनि कता कता उपचार भन्दै जानुभयो, फेरि अस्ति आउनुभयो है, भव्य स्वागत गरे एयरपोर्टमा 5-10 हजार व्यक्ति थिए भन्ने पनि सुनियो। फेरि उहाँ त्यही क्रममा भन्नुभएछ मलाई राजाले पनि नसकेको कसैले सक्छ भन्ने खालको दम्ब पनि देखाउनु भएछ क्या। फेरि अलिकति त्यो शब्द सुन्नु पर्ने भयो होला। अब के पछि पुरानै दलहरू फेरि अब पिकअप लिन थाल्या हुन् यो देशमा?
अब यस्तो छ, नयाँ भनिएर एउटा हतगण्डाबाट उदाएको राजनीतिक पार्टीले राज्य सञ्चालनको जिम्मा पाएको छ। अब त्यो दमन र पूर्वाग्रहले चल्ने हो भने हिजोकै जस्तो उहाँहरूले नै अपनाएको बाटो जस्तो अर्को एउटा शक्तिले गरेर उहाँहरूलाई धपाउँदैन भन्ने मलाई लाग्दैन र म त्यो विश्वास गर्दिनँ है। त्यसो हुँदाखेरि अलिकति संयमतापूर्वक तपाईँ जिम्मेवार भूमिकामा पुगेपछि पूर्वाग्रह पाल्नु हुँदैन, नम्बर 1 हैन। अधिकतम रूपमा जनतालाई हात दिने र आशातीत भरोसायोग्य वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्छ है। स्टन्टबाजी ढङ्गले राज्य चल्दैन, चलाउन सकिँदैन। त्यो मै भए पनि सकिँदैन, सक्दिनँ, अर्को भए पनि सक्दैन क्या। अवैज्ञानिक कुरामा जिद्दी गरेर हुन्न। समाजको आफ्नो रफ्तार छ र नेपालको पोलिटिक्स कस्तो हो भने असाध्यै आशा र आशातीत बनाउने र आशा बाँड्ने, अनि त्यो पुरा गर्न नसकेपछि हप्काउन थाल्ने। अहिलेको नेताहरू हप्काउँछन् नि, थाहा छ? प्रश्न गर्नुभयो भने हप्काउँछन्, जनताले उ गर्यो भने हप्काउँछन् होइन। जस्तो ग्यासकै कुरा, यो त स्टेप बाई स्टेप सरकार आलोचनाको बाटो हिँड्यो। अब यति यति पनि भन्न हुँदैन क्या, यो फेरि रुलिङ पार्टीलाई यति पनि भन्नु हुँदैन। त्यसको त्यो एउटा छौडा प्रवृत्ति जागित र वायु जस्तो भएर आउँछ क्या, सामाजिक सञ्जालमा पोखिहाल्छ।
ए अँ ए
त्यसले लगभग नेपाली शब्दकोशमा नभएको गाली पनि जन्माएर गर्छ। त्यसकारण यो चिजले पनि समाजलाई स्थिर बनाउन सक्दैन। ठुलो सहनशीलता राख्नुपर्छ अभिभावकले।
तपाईँले भन्नुभयो सिस्टमको कुरा, श्रम संस्कृति पार्टीमा झनै सिस्टमै छैन पनि भन्ने कतिको बुझाइ भनाइहरू सुनिन्छ क्या। के तपाईँहरू अब पार्टी खोलेको निकै भइसक्यो, अहिलेसम्म सिस्टम तरिकाले चल्न सक्नु भएको छैन, तयारी गर्दै हुनुहुन्छ कि हुनुहुन्न, कि यसरी नै चलाउने हो? गाडाङगुडुङ श्रमदान जाने शनिबार होइन, डाङ्गाडुङ्गा वृक्षारोपण गर्ने, श्रमदान भाटाभुट्टा गर्ने आउने, यसरी नै चलाउने हो तपाईँहरूले पार्टी?
यसै मात्रै गरेर हिँडियो भने दुर्घटना हुन्छ
त्यस्तै देखियो
होइन, यसै मात्रै गरेर हिँड्ने हो भने। त्यसकारण अब पार्टीभित्रको सबै कुरा मिडियामा छाड्न मिल्दैन। त्यहाँभित्र छलफल भएका छन्, यसलाई एउटा बास्केटमा, एउटा सिस्टममा, एउटा नीतिमा, एउटा योजनामा नलगेर सुख छैन होइन।
ए
यसरी नै हुन्छ भनेर गइयो भने त्यो पार लाग्ने विषय हुँदैन, हुँदैन नै क्या। जे हुँदैन त्यो कुरो भन्न पर्छ क्या। त्यसो हुँदा यसको मतलब होइन हाम्रो नेतृत्वसँग क्षमता छैन, हाम्रो नेतृत्व जान्दैन, म यो भन्दिनँ होइन। हाम्रो नेतृत्वहरूमा गुणात्मक क्षमता छ, त्यो क्षमतालाई चाहिँ एउटा नीतिमा, एउटा बास्केटमा हालेर योजनाबद्ध प्रयोग गरियो भने यो पार्टीको तल ग्राउन्ड तहसम्म असाध्यै राजनीतिक क्षमता भएका होइन, एउटा गतिमा हिँड्न सक्ने ताकत भएका साथीहरू, श्रमदाताहरू हुनुहुन्छ। त्यसलाई एउटा विधिवत व्यवस्था चाहिँ बन्दैछ, त्यो रातारात त बनिहाल्दैन क्या। एउटा कुरो प्रयोगमा जाँदा त्यो सफल भयो भने त्यो एउटा असल बाटो हुन्छ, प्रयोगमा जाँदा त्यसबाट इरर देखा पऱ्यो भने त्यसलाई करेक्सन गर्नुपर्छ। त्यसकारण हाम्रो पार्टी परीक्षणका साथ हिँड्दैछ। यसरी चाहिँ भनौँ, हाम्रो पार्टी 4 स्टेप हिँड्ने, 2 स्टेप परीक्षणमा चाहिँ अल्मलिने र त्यसमा बहस गर्ने यो कुरा छ होइन। अब हाम्रो वरिष्ठ नेताज्यूसँग पनि यी विषयमा छलफल भएका छन्। अध्यक्षज्यूसँग पनि 19 गते हामी बेलुका बसेर अलिकति छलफल गऱ्यौँ होइन। हामीले हाम्रो तर्फबाट सुझावहरू लिखित रूपमा राखेका छौँ होइन। अब अध्यक्षज्यूले त्यसलाई ग्रहण गर्नुहोला, सायद अबको बैठकबाट यो आउँछ। र अर्को एउटा कुरा, सत्य कुरा के हो भने यो विवाहको दुलहा र दुलै जस्तो हुँदैन राजनीतिक पार्टी क्या।
हजुर
यो बनी बनाऊ चट्ट सिँगारिएको झलक हेर्दा आकर्षक मात्रै भयो भने त्यो फन्डा हुन्छ।
ए
त्यसकारण एउटा जीवन्त राजनीतिक पार्टीमा विचार हुन्छ। अब हाम्रो पार्टीमा त फेरि फरक फरक विधाबाट, फरक फरक स्कुलिङबाट जोडिएका साथीहरू छन्
हो,
होइन। त्यो मत एकता हुन पनि अलिकति समय लाग्छ। तर चाहिँ अहिले पार्टीमा समस्या छ भनेर अस्वस्थता त बाहिर सुन्नु भएको छैन नि त। सामान्य कुराहरू कसैले उछाल्ला त्यो अलग कुरा हो, तर त्यसलाई जति सक्दो जोडेर नेतृत्वलाई अझै गुणात्मक ढङ्गले चाहिँ स्थापित गर्ने हैन। अध्यक्षको मलाई लाग्छ यो फेरि कसैले त चाकरी गर भनेर बुझ्छन् हैन, भोलि नै स्ट्याटस आए पनि मलाई आपत्ति छैन, म चाहिँ त्यो मान्छे हो। त्यसो हुँदा मेरो कुरा के हो भने अझै दुईटा तिनवटा तीनवटासम्म कार्यकाल अध्यक्षको विकल्पमा अर्को नेतृत्व तयार भइहाल्छ भन्ने लाग्दैन, लाग्दैन मलाई।
श्रम संस्कृतिमा
किनभने अध्यक्षको जो त्यो जुन खालको स्पिड छ, जुन खालको सोच्ने तरिका छ हैन, उहाँले राष्ट्रलाई सोचेको कुरा, समाजलाई सोचेको कुरा, उहाँले गर्न खोजेको कुरा अर्कोले त्यही रूपमा समात्न सक्दैन क्या। होला त्यही कुरो त भन्ला, तर त्यही रूपमा समाउन सक्दैन। त्यसो हुँदा अध्यक्षलाई स्थापित गर्ने र अब मलाई चाहिँ के लाग्छ भने यो हरेक कोणबाट हरेक विधाबाट आएका मान्छेले आफ्नो महत्त्वकाङ्क्षा र त्यो नेतृत्वको नजिक भएर हैन नजिक बसिहाल्ने अनि आफ्नो खालको कुरा गर्ने कुराले कतै अध्यक्षलाई सशङ्कित त बनाएको छैन। मलाई चाहिँ अहिले त्यो शङ्का छ क्या। त्यसकारण चाहिँ त्यो खालका विषयबाट बाहिर आउन र नेतृत्वलाई असाध्यै बल प्रदान गर्न अरू पदाधिकारी र कि सिंह केन्द्रीय कमिटीको भूमिका पनि हुनुपर्छ। तर गलत छ भने प्रष्टसँग लिखित रूपमा, संस्थागत रूपमा मेरो कुरा यो हो भनेर प्रष्टसँग स्वस्थ ढङ्गको खबरदारी पनि गर्नुपर्छ। एउटा जीवन्त पार्टीमा त्यो भएन भने पार्टीको विकास हुँदैन, हेर्नुहोस् हैन। त्यसकारण एउटै नेतृत्व अजम्बरी हुन्छ यस्तो पनि होइन। त्यसकारण नयाँ नेतृत्व चाहिँ स्थापित गर्ने बाटोमा पनि चाहिँ जानुपर्छ। अब हाम्रो कुरा के हो भने दुईटा कुरा चाहिँ अब विधानमा एउटा अझै घनीभूत छलफल गरेर विधानलाई एउटा उच्च स्तरीय चाहिँ बनाएर त्यसलाई पुस्तिकाको रूपमा चाहिँ निर्माण गरेर देशैव्यापी देशैभरि हरेक सङ्गठनमा जिल्लामा चाहिँ विधान पुस्तिका नै पुर्याउनुपर्छ, एउटा कुरा। अर्को कुरा हाम्रो पार्टीले अब गर्नुपर्ने कुरा हर्कवाद, यसको व्याख्या गर्नुपर्छ, यसको व्याख्या गर्नुपर्छ भनेर मात्रै भएन नि त, यसको व्याख्या गर्नु पर्यो।
हजुर,
यसका तिनवटा आधार हुन् भन्ने कुरा पुष्ट्याइ भयो हैन, संस्कृति, प्रविधि र प्रकृति। तर यसको प्रयोग र यसको राजनीतिक गुणवत्ता, यसको प्रयोग, यसको गुणवत्ता लिपिबद्ध आउन पर्यो हैन। यो 10वटा व्याख्याले भएन। अब जसले जसरी बुझ्छ यही हो हर्कवाद भनेर त भएन नि त।
तर यो
त्यो अपव्याख्या हुँदै गएपछि त त्यो काम लाग्दैन। र अब हर्कवादको राजनीतिक अर्थप्रणाली चाहिँ के हो हैन, अथवा श्रम संस्कृति पार्टीले पार्टी सत्तामा जाँदा, पार्टीले सरकार बनाउँदा, पार्टीले राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने अर्थनीति चाहिँ कस्तो हो, त्यो कुरा अब जनतालाई भन्नुपर्छ।
ए तपाईहरुले चाहिँ जस्तै
सुन्नु न, अर्थनीति चाहिँ हामी राष्ट्रिय पुँजीपतिहरूलाई कसरी चाहिँ अगाडि बढाउँछौँ, पुँजी, राष्ट्रिय पुँजी निर्माणमा हाम्रो नीति कस्तो हुन्छ हैन, लगानीकर्तालाई हामी कसरी प्रोटेक्सन गर्छौँ, राष्ट्रिय पुँजीपतिहरूको संरक्षण कसरी गर्छौँ, र चाहिँ हाम्रो अब अहिलेको अन्तर्राष्ट्रिय जियोपोलिटिक्समा हाम्रो पार्टीले अपनाउने नीति कस्तो हुन्छ, त्यो पनि हामीले चाहिँ आधारभूत तहको नीति बाहिर सार्वजनिक गर्नुपर्छ है।
ए अँ
यी कुरा चाहिँ ठुलो जमातले चाहिँ यी कुरा खोजिराखेको छ क्या। यो कुरा चाहिँ ठिक ढङ्गले बाहिर आउने बित्तिकै हाम्रो पार्टीका केन्द्रीय सदस्य र पदाधिकारीहरू सदस्यता बाँड्न चोकचोकमा बस्नुपर्ने अवस्था सिर्जना हुन्छ, मैले देखेको कुरा। त्यसकारण यो अर्थनीति चाहिँ राजनीतिको सबैभन्दा महत्त्वपूर्ण नीति हो।
सम्भव होला त हाम्रो देशमा अब कसरी अर्थ लगानी गर्ने, कसरी चाहिँ इन्कम गर्ने?
नीति त तपाईँ बनाउन सक्नुहुन्छ नि त, नीति त बनाउन सक्नुहुन्छ नि, अनि नीति नै बनाउनुहुन्न भने राज्य कसरी सञ्चालन गर्नुहुन्छ?
होइन, नीति बने पनि लागू होला त भन्ने हो क्या।
लागू होइन, त्यो त पार्टी जीवनबाट पनि प्रयोग गर्दै जाने हो नि त। हामीले श्रमदान भनेका छौँ, उत्पादनको कुरो गरेका छौँ, भनेपछि हाम्रा उत्पादन टुकुडीहरू पनि त बन्न पर्ला। श्रमदानलाई खालि बगैँचा बिरुवा रोप्ने गोड्ने यही कुराले मात्रै हुँदैन नि। अध्यक्षज्यूले त्यो प्रत्येक सभामा प्रत्येक इन्टरभ्यूमा भन्नुभएको छ, आत्मनिर्भरको आधार कृषि, यसलाई प्रमोट कसरी गर्ने, उत्पादन के केमा गर्ने, हैन? हामी औद्योगिकरणमा जाँदा पनि त कृषिमा आधारित उद्योग निर्माण नगरिकन यहाँ प्लेन त बनाउने कारखाना खुल्दैन होला नि नेपालमा,
तर कृषकहरू पनि पीडित छन्, व्यवस्थापन कसरी गर्ने भन्ने पनि होला, निर्यात कसरी गर्ने अन्य देशमा।
हैन? हो त्यो कुरा अहिले हो त्यही कुरा भन्दैछु म। अहिले जगबाटै सुरु गर्न पर्यो, अनि भोलि हामी एउटा तहमा आउँदा त हामीलाई त्यसले सहज हुन्छ नि। त्यसका लागि पनि नीति बनाउनु पर्यो, जस्तो उत्पादनमा कसरी जोडिने, हैन? त्यो उत्पादित वस्तुलाई कसरी प्रयोग गर्ने, त्यसको बजार पनि हाम्रै श्रमदाताहरू हुन् नि त, उपभोक्ता पनि, हैन? त्यसको विन्यास चाहिँ, त्यसको व्यवस्थापन चाहिँ नीतिगत रूपमा हामी कसरी गर्छौँ, एउटा गाउँमा के उत्पादन हुन्छ, अर्को गाउँमा के उत्पादन गर्ने, हैन? यो तिनवटा चाहिँ हाम्रो चाहिँ हावापानी छ, त्यो तिनवटा हावापानीमा चाहिँ कस्तो कस्तो उत्पादन हुन्छ त्यो माटो परीक्षण गराउने, कृषि मन्त्रालयसँग पनि समन्वय गर्नु पर्यो, हैन? ल यो कस्तो चाहिँ बाली त्यहाँ हुन्छ भनेपछि हामीले त हाम्रा श्रमदाता पनि त्यतातिर लाग्नु पर्यो र हामी पनि त्यहाँ सहयोगी बन्न पर्यो जति सक्छौँ क्या। दिनभरि कोदालो खन्न नसके पनि एक घन्टा त म पनि गर्न सकौँला नि, हैन?
जस्तै अब रासोपाको विषयमा चाहिँ के छ त, लगभग उहाँहरूले त के के नै गर्छु भनेर चाहिँ होइन यति धेरै चाहिँ मत ल्याउनु भएको, झन्डै 2/3 अहिलेसम्म के के चाहिँ गरे, के के गर्नु पर्थ्यो, अब कसरी जाला, के बुझ्नु भएको छ तपाईँले?
होइन, त्यो त अब रासपा कसरी जाला प्रधानमन्त्री र सभापतिजीलाई सोध्न पर्ला। अब रासपाको कुरो मैले गरेर त भएन नि त, उहाँहरूका अर्थनीति त देखिसकिहालियो, हैन? यो हिसाबले असल परिणाम आउँदैन। यसमा यति नै भने मैले, जतिसुकै चाहे हाम्रो पार्टीले चाहे अरू पार्टीले जतिसुकै अर्थनीतिका कुरा गरून्, हामी खरबौँ खरबको चाहिँ खाद्य वस्तु
आयात
परनिर्भर हुन्छौँ, आयात गरेका छौँ। अनि हाम्रो त्यो बचत हुनु पर्ने स्रोत चाहिँ बाहिर जान्छ भने आर्थिक समृद्धिको म चाहिँ कल्पनै गर्दिनँ, हैन? यदि त्यसो हुँदैन, हाम्रो कृषि क्षेत्रलाई उठाउन सकिन्न भने ठिक छ, नहर कहाँ बनाउने, कुलो कहाँ बनाउने, पानीको स्रोत कहाँ छ, कस्तो जमिनमा बढी उत्पादन हुन्छ, ती जमिनलाई चाहिँ कसरी प्रयोग गर्ने, यो त सरकारले नीति बनाउने कुरा हो। र हाम्रो पार्टीले पनि, हाम्रा माननीयज्यूहरूले पनि त्यो कुरामा चाहिँ सदनमा अलि अलि अध्ययनका साथ बहस गर्ने र सरकारलाई खबरदारी गर्नुपर्छ। राष्ट्रको मेरुदण्ड भनेको कृषि नै हो। हाम्रो कृषि जबसम्म उठ्दैन हामीले सम्पन्नता हासिल गर्दैनौँ।
अन्त्यमा के छ तपाईँका शुभचिन्तकहरूलाई भन्नुपर्ने उपाध्यक्षज्यू?
होइन, अब मैले यिनै कुराहरू भनिहालेँ। मसिनो गरी गहिरो गरी सोचौँ, आपसमा त्यो अनावश्यक अस्वस्थ बहस पनि नगरौँ, होइन? अध्यक्षको विचारलाई, अध्यक्षको अभियानलाई, होइन, विकसित र संरक्षण हुने बाटोमा इन्करेज गर्दै अगाडि बढाउँ। त्यसो हुँदा हामीले बढन थप्ने हुँदा आफ्ना ठाउँका समस्याहरू चाहिँ कलात्मक ढङ्गले, राजनीतिक ढङ्गले त्यसलाई साङ्गठनिक प्रणालीमा पनि स्वस्थ बनाउँ, होइन? अनि यो चाहिँ अनावश्यक ढङ्गको टिक्का टिप्पणी सामाजिक सञ्जालमा नगरौँ भन्छु मैले चाहिँ।
हस्, धन्यवाद समयको लागि हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।